भोलि राज्यले हामीलाई सम्मान गर्यो, हामीले यत्रो वर्ष काम गऱ्यौँ, राज्यले हामीलाई सम्मान गर्यो, हाम्रो हेरो, हाम्रो बुढेसकालमा हामीलाई शिक्षा स्वास्थ्य, हाम्रो बालबच्चालाई शिक्षा स्वास्थ्यमा फ्री गर्यो, हामीलाई पनि फ्री गरायो होइन, त्यो भन्ने अनुभूति दिन्छौँ। त्यस्तो खाले कार्यक्रम लिएर आउँछौँ, घचघचाउनेछु। पार्टीको एउटा जिम्मेवार ओहदामा बसेको मान्छे भएको हिसाबले म मेरो पार्टीसँग, मेरो गठबन्धनसँग सङ्घर्ष गर्न सक्छु, कार्यक्रम ल्याउन सक्छु र त्यो लागू गराउन सक्छु। यो दृढ सङ्कल्प लिएर, यो दृढ इच्छा र दृढ शक्ति लिएर म निर्वाचनमा घुमेको युवा छु। तपाईँहरूले एकपटकको लागि उमेश थापा भनेको मेरो छोरो हो, उमेश थापा भनेको मेरो भाइ हो, उमेश थापा भनेको मेरो भतिजो हो, उमेश थापा भनेको मेरो गाउँको एउटा मित्र हो। र कसैले पनि त भन्न सकेन। एउटै एउटै डिपार्टमेन्टमा 8-8 वर्ष, 13-13 वर्ष, 13 वर्ष एउटा डिपार्टमेन्टमा, 8 वर्ष एउटा डिपार्टमेन्टमा बस्दाखेरि पनि त्यत्रो वर्ष त्यो डिपार्टमेन्टमा बस्दाखेरि कसैले एउटा शब्द केही भन्न सक्ने र आफूलाई सिम निहुराएर गर्नुपर्ने कुनै काम गरेको छैन। 25 वर्षमा रेड क्रसमा अहिले छु, 25 वर्षदेखिको अभियानमा 10 वर्ष त म सभापति भएँ। मैले अहिलेसम्म त्यहाँ एउटा कुनै कन्चो रेड क्रसबाट त्यस्तो अनैतिक काम र आफूलाई लज्जित हुनुपर्ने काम गरेका छैन। ममा इमान्दारिता छ, ममा जवाबदेहिता छ, ममा जवाबदेहिता छ। मैले केही गर्नुपर्छ। नेतृत्वमा बस्ने मान्छेको जवाबदेहिता भएन भने त्यो नेतृत्व काम लाग्दैन। र म त भनिगएँ त एउटा भोलिन्टियर संस्थाबाट आएको, रेड क्रस के अरे जस्तो भोलिन्टियर संस्थामा काम गरेको एउटा भोलिन्टियर कर्म के अरे व्यक्ति 6 वर्ष के अरे नेपाल सरकारले कोशी टपु वन्यजन्तु आरक्षकको के अरे सट्टा भर्ना आएको चाहिँ तपाईँलाई संयोजक बनाउँदाखेरि पनि 1 रुपियाँ पैसा तलब सुविधा नलिकन 6 महिना काम गरेको अनुभव छ मसँग। मैले भोलिन्टियर गर्नुपर्छ भन्ने हिसाबले बैठक बसेर आफ्नो सेवा सुविधा केही तोकिनँ। हामी सिर्फ बैठक बसेर भत्ता मात्रै खान्छौँ, भत्ता मात्रै लिन्छौँ, हामी कोही पनि अन्य सेवा सुविधा लिँदैनौँ भनेर त्यसरी सङ्कल्प गरेर म एउटा सामाजिक क्षेत्रमा निक्लेको एउटा सामाजिक अभियन्ता पनि हो। त्यही भएर एकपटकको लागि जिताएर पठाउनुहोस्, हेर्नुहोस्, घोट्नुहोस्, हामीलाई ब्याङ्कको एटिएम कार्ड सम्झिनुहोस्। ब्याङ्कमा पैसा जम्मा हुन्जेल पैसाबाट एटिएम कार्डबाट घोट्नुहोस्, पैसा आउँछ, छैन भने त्यो एटिएम कार्ड लाग्दैन, काम लाग्दैन। त्यस्तै हो, जिताउनुहोस्, जिताएर काम गरेन गरेन भने घोट्नुहोस्, काम गरेन भने अर्कोपल्ट फेरि हराइदिनुहोस्। तपाईँलाई त अधिकार छ, आम मतदाता, आम मान्छेलाई त त्यो गर्ने अधिकार छ। आफ्नो मैले लोभ गरेर भने होइन। म हिजो 21 वर्षसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा जागिर खाएर निक्लिँदै गर्दा के अरे के भन्छ जातीय सङ्ग्रहालयदेखि लिएर धरानको जुन आदिवासी जनजातिको बाहुल क्षेत्र हो, यो यहाँको संस्कृति, यहाँको कल्चर सबैको संरक्षण गर्दै धरानलाई अब समृद्ध सहर बनाउनु जरुरी छ। यसका लागि पनि मेरो उम्मेदवारी। यहाँ आज सबै सेवानिवृत्त श्रद्धेय राष्ट्र सेवकहरू हुनुहुन्छ। म पनि एउटा सेवानिवृत्त त नभनौँ, 21.5 वर्षसम्म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा बसेर मैले पनि सेवाबाट अवकाश लिएको। मलाई तपाईँहरूको पीडा थाहा छ, सेवानिवृत्त कर्मचारीहरूको पीडा मैले बुझेको छु। पेन्सनको भरमा परिवार पाल्नुपर्ने, पेन्सन कति आउँछ, अहिले राम्रो स्कुलमा पढाउन सकिँदैन, राम्रो कलेजमा छोराछोरीलाई पढाउन सकिँदैन, त्यस्तो दयनीय अवस्था छ। राज्यले सामाजिक सुरक्षा अन्तर्गत शिक्षा र स्वास्थ्य त सेवानिवृत्तलाई फ्री गर्नुपर्छ। राष्ट्र सेवक हो, यत्रो वर्ष के अरे देशको सेवा गरेको छ, खै त हामीले त्यो गर्नु खै कार्यक्रम ल्याएको त ल्याउनुपर्छ, प्रदेश सरकारबाट ल्याउनुपर्छ, गर्नुपर्छ, सङ्घबाट जितेर हामीले कार्यक्रम ल्याउनुपर्छ, गर्नुपर्छ। अब अहिलेसम्म गरेको छैन, किन रोकेको छ कसैले? यहाँबाट गएको जनप्रतिनिधिले त्यो बोलेको छ, हाउसमा मैले यस्तो कुरा राखेँ भनेर भनेको छ, कहिले सुन्नु भएको छ? सुन्नुभयो एक दिन तपाईँहरूले यहाँका जनप्रतिनिधिले चाहिँ हाउसमा गएर बोलेको? मैले त सुनेको छुइनँ कुनै पनि के अरे यहाँको धरानको समस्या बारेमा, यस क्षेत्रको समस्याको बारेमा, कुनै राष्ट्र सेवकको बारेमा होस् कि चाहे आम मान्छेको बारेमा होस् कि भूमिहीनका बारेमा, सुकुम्बासीका बारेमा होस् कि यहाँका व्यापारी उद्योगपतिका बारेमा होस् कि कसैका बारेमा सुन्ने समयमा समय लिएर बोलेको सुन्नु भएको छ? यदा कदा मैले सुनेको छु।
नेपाली काङ्ग्रेसको माननीयज्यूले हाउसमा बोल्नु भएको छ। 3.5 वर्ष त उहाँले सरकार चलाउनु भयो, पूर्ण बहुमतको दुई तिहाईको सरकार चलाउनु भयो, किन कार्यक्रम ल्याउन सक्नु भएन? सामाजिक सुरक्षा अन्तर्गतका के अरे सेवानिवृत्त कर्मचारीहरू, राष्ट्रिय सेवकहरूलाई किन कुनै पनि कार्यक्रम लिएर आउन सक्नु भएन? हामी त्यो गर्छौँ, हामी दृढ सङ्कल्प छौँ। बुझिएको छु त्यो मर्म मैले भनिहालेँ, मैले मर्म बुझिएको छु। मेरो त पेन्सन पनि आउँदैन, पेन्सन आउने 6 महिना भयो थियो, मैले राजीनामा दिएँ। अब नेपाल सरकारको नियम छ एउटा, त्यो नियमअनुसार भने मेरो पेन्सन पाउनुपर्छ। मैले अहिले नेपाल सरकारको अनुसार मलाई पनि पेन्सन दियो भनेर मैले एउटा एप्लिकेसन दिएको छु। त्यो लास्टमा 1 वर्ष जोडिन्छ, त्रिभुवन विश्वविद्यालय कर्मचारीहरूको जोडिन्छ, पियुको पनि जोडिन्छ, छुट्टै कानुनबाट बनेको बिपीमा जोडिरहेको छैन, बिपीमा चाहिँ अहिले सिनेट बसिरहेको छैन भनेको छ। दिन्छौ मलाई पनि देऊ, होइन भने के भन्ने एउटा डरलाग्दो सिनेरियो एउटा त्यस्तो देखिरहेको छ। के कारणले हो त? रहरले हो? होइन, बाध्यताले हो। एउटा दक्ष जनशक्ति छ, पढे लेखेको युवा छ, हातमा रोजगार छैन। एउटा अदक्ष जनशक्ति छ जो आफ्नो दक्ष बनाउनलाई दिनरात काम गरिरहेको छ, उसले प्राविधिक शिक्षाको उसलाई खाँचो छ, हामीले प्राविधिक शिक्षा पनि दिन सकेका छैनौँ। त्यस्तो जनशक्ति, त्यस्तो युवा शक्ति जो देशको अहिले युवा शक्ति भविष्य प्रधान होइन, वर्तमानको युवा भनेको वर्तमानको क्यापिटल हो, सम्पत्ति पनि होइन, क्यापिटल हो। आजको आज तुरुन्तै पैसामा परिणत गर्ने क्यापिटल, त्यसलाई हामी खेर गइरहेको छ। अहिले कुलतमा फस्न गइरहेको कि हामीलाई भान परिरहेको छ बेरोजगारको अवस्थाको कारणले गर्दाखेरि। हामीले धरानमा रोजगारको अवस्था कसरी सिर्जना हुन्छ त? त्यसका लागि धरान 6 मा सुविधा सम्पन्न औद्योगिक ग्रामको निर्माण गर्ने हामीले परिकल्पना गरेका छौँ। धरानलाई एउटा स्मार्ट सिटीको रूपमा व्यवस्थित गर्ने र एउटा राम्रो के अरे सहरको रूपमा विकसित गर्ने योजना ल्याएका छौँ। विशेष गरेर धरानको प्रत्यक्ष रोजगारसँग सम्बन्ध राख्ने धरानको धार्मिक पर्यटनलाई हामीले महत्त्व दिएका छौँ। धरानको पिण्डेश्वर मन्दिर जो एक मुख्य रुद्राक्षको प्रतीकको रूपमा मानिन्छ र अर्को बुढा सुब्बाको मन्दिर र विजयपुर दरबार अत्यन्तै ऐतिहासिक पृष्ठभूमि बोकेका यी हाम्रा सम्पदा हुन्। हामीले आजसम्म 48 सालदेखिको आजसम्म जितेर जाने कोही पनि जनप्रतिनिधिहरूले यसलाई सही हिसाबले सदुपयोग गर्न सकेनन्। हामीले विश्व सम्पदा सूचीमा राख्ने पहल पनि गरेनौँ र राख्ने कोसिस पनि गरेनौँ। यो धरानको यो धरोहर, यो हाम्रो सम्पदाहरू विश्व सम्पदा सूचीमा पऱ्यो भने कल्पना गर्नुहोस् धरानमा कति मान्छे आउँछन् वर्षेनी। आन्तरिक पर्यटन त आउँछन् आउँछन्, विदेशी भारत र चिनबाट पनि पर्यटक आउँछन्। अनि यहाँ धरानमा चाहिँ आन्तरिक र बाहिर पर्यटकको आगमन भएपछि धरानको अर्थतन्त्र फस्टाउँछ, यहाँ तारे होटल खुल्छन्। अहिले धरानमा भएका होटलहरूको अकुपेन्सी जस उनको रेट हेर्नुहोस्, अत्यन्त दयनीय अवस्था छ। सेवानिवृत्त कर्मचारी साथीहरू, कर्मचारी ज्यूहरू, नेपाल प्रहरी, नेपाल सेना सबैका मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ। सबैलाई मेरो हार्दिक अभिवादन, जय नेपाल। र यहाँहरूलाई म यो कार्यक्रममा स्वागत पनि गर्न चाहन्छु। हामी अहिले आसन्न मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनको सन्दर्भलाई लिएर लोकतान्त्रिक वाम गठबन्धनका साझा उम्मेदवारलाई विजय गराउने एउटा मात्र लक्ष्यका साथ यो हलमा उपस्थित भएका छौँ। सर्वप्रथम त म निर्वाचन परिचालन समितिका संयोजक रत्न रिमालज्यू लगायत उहाँको होल टिम सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। 2072 सालको संविधान लोकतन्त्रको रक्षा गर्नका लागि, लोकतन्त्रको रक्षा गर्नका लागि त्यो संविधानमा प्राप्त उपलब्धिहरू विशेष गरेर धर्मनिरपेक्षता, समावेशिता, सङ्घीयताको रक्षा गर्नका लागि यो एउटा स्वाभाविक रूपमा गठबन्धन बन्यो। बृहत शान्ति सम्झौताका दुई पक्षधर हस्ताक्षरकर्ता दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी र भर्खरै आफ्नो राष्ट्रिय रूपमा एउटा लोकप्रिय दलको रूपमा उभ्याउन सफल नेकपा एस र राष्ट्रिय जनमोर्चा सम्मिलित चार दलको संयुक्त अहिले हाम्रो यो लोकतान्त्रिक वाम गठबन्धन रहेको छ। अहिले यो गठबन्धनले सङ्घीय सरकार र 6वटा प्रदेशमा सरकारको नेतृत्व गरिरहेको छ। आउने मङ्सिर 4 गतेपछि फेरि देशमा लोकतान्त्रिक वाम गठबन्धनको सङ्घ र सातवटै प्रदेशमा सरकार बन्दै गरेको अवस्था छ। जनता र आम मतदाता, आम मानिस यो गठबन्धनलाई विजय गराउन अहिले आतुर भएको मैले पाएको छु। म अहिले घर दैलोमा पनि हिँडिरहेको छु। आम मतदाताको, आम मानिसको एउटा जिज्ञासा रहेको छ। हिजो हामीले एउटा छुट्टै परिवेशमा तत्कालीन समयमा नेकपा एमाले नेतृत्व गरेको गठबन्धनलाई पूर्ण बहुमतका साथ विजय गराएर पठाउँदै गर्दा जनताको अभिमतको त्यसले रक्षा गर्न सकेन, सम्मान गर्न सकेन। विकासका कुरा, समृद्धिका कुरा त परै जाओस्, आम मानिसलाई एउटा उसले सम्बोधन पनि गर्न सकेन, केही आशा किरण पनि दिन सकेन। आफ्नै कारणले, पार्टीको आन्तरिक किचलको कारणले नेताहरूको मानमर्दन गर्ने अहङ्कार, दम्भको कारणले गर्दा त्यो सरकार गिर्यो। नेपाली काङ्ग्रेसको अहिले वर्तमान सम्मान्य प्रधानमन्त्रीज्यू सरकारमा जान्न जान्न जान्न, हामी सरकारमा जाने होइन, हामीलाई 5 वर्ष जनताले प्रतिपक्षको म्यान्डेट दिएको हो भनिरहनु भयो। हामीले 6 महिनासम्म सरकार पनि गठन गरेनौँ, हामी आन्दोलनको उसमा थियौँ गठबन्धन। फेरि उहाँले दोस्रोपल्ट संसद विघटन गरिसकेपछि बाध्य भएर सरकार बनाउनु पर्ने अवस्था आयो र सरकार बन्यो, छुट्टै परिवेशमा सरकार बन्यो। यो हाम्रो बाध्यता पनि थियो र राष्ट्रको आवश्यकता पनि थियो। देश सरकार पनि रहन सक्ने अवस्था थिएन। र अहिले तपाईँले हेर्नुहोस्, त्यो मध्यरातमा गरेको विघटनको औचित्य पुष्टि भएन। अदालतले दुईपल्ट त्यो गलत भनेर प्रमाणित गर्यो। उहाँहरू अहिले पनि त्यो आफूले गरेको गलत क्रियाकलाप अहिले पनि सही भनेर त्यो गल्ती स्वीकार्न चाहन्न। उहाँहरूले संवैधानिक अङ्गहरूलाई, न्यायपालिका, कार्यपालिका व्यवस्था सबैलाई छतविछत पार्नुभयो। तसर्थ यो गठबन्धन बनेको छ। यो गठबन्धनको उम्मेदवारलाई जिताउनमा हार्दिक अपिल गर्न चाहन्छु। यहाँ सङ्घमा मुक्साहाङ म्याङ्बो मुकेश नेकपा माओवादी केन्द्रका नेता हस्य हतौडा चुनाव चिन्ह लिएर उठ्नु भएको छ। म यो प्रदेश कमा नेपाली काङ्ग्रेस 1 नम्बर प्रदेशको महामन्त्री चुनाव चिन्ह रुख लिएर मलाई पार्टीले खडा गरेको छ। प्रदेश सभा खमा नेकपा यसको नेता चुनाव चिन्ह कलम लिएर उहाँ पार्टीको प्रतिनिधित्व गर्नुहुँदै खडा हुनुभएको छ। हामी तिनैजनालाई निर्वाचनमा विजय गराउनमा हार्दिक अपिल गर्न चाहन्छु भने म नेपाली काङ्ग्रेसको नेता भएको हैसियतले सङ्घ र प्रदेशको समानुपातिकतर्फ नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई विजय गराइदिनु हुन र मत दिन हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेस सम्मिलित नेतृत्व गरेको यो गठबन्धन, लोकतान्त्रिक वाम गठबन्धनको उम्मेदवारलाई किन जिताउने, के एजेन्डा छ, किन जिताउनै पर्ने त? उमेश थापालाई भोट किन 4 मङ्सिर 4मा? हाम्रो स्पष्ट भिजन छ, हाम्रो स्पष्ट कार्यदेश सङ्कल्प छ। यो 1 नम्बर क्षेत्रको समृद्धिका लागि, विकासका लागि, यो क्षेत्रका समस्याहरूसँग जुझ्ने सक्ने क्षमता भएको युवा नेतृत्वको लागि भोट दिनुपर्नेछ। यहाँहरूलाई ज्ञात छ, धरानको मुख्य समस्याको रूपमा रहेको खानेपानी समस्या, त्यसको स्थायी निराकरण गर्नका लागि पनि नेपाली काङ्ग्रेस सम्मिलित यो लोकतान्त्रिक वाम गठबन्धनले जित्नु जरुरी छ। मैले बारम्बार किन नेपाली काङ्ग्रेस भनिरहेको छु भने हामी मुख्य दलको हैसियतले हामीले सबैलाई मिलाएर लिएर गइरहेका छौँ। अहिले कतिपय साथीहरूलाई सङ्घमा पनि काङ्ग्रेस लिँदै हुन्थ्यो, प्रदेश खमा पनि काङ्ग्रेस लिँदै हुन्थ्यो भन्ने होला, तर त्यस्तो होइन। हामीले सबैलाई मिलाएर लिएर जानुपर्छ। हाम्रो गठबन्धन हो। कहिलेकाहीँ थोरै खाएर पनि पेट भर्नुपर्ने अवस्था हुन्छ, अगाएको अनुभव गर्नुपर्छ। हामी ठुलो दल हौँला, तर सबैलाई मिलाएर जान सक्ने क्षमता काङ्ग्रेसमा छ। काङ्ग्रेस खुल्ला उदार दिलको पार्टी छ, ठुलो छाती भएको पार्टी छ, यसले सबैलाई मिलाएर लिएर जान सक्छ भन्ने पनि हामीले देखाउनु छ। त्यही भएर म यहाँहरूलाई बिना सङ्कोच हँसिया हतौडा र कलम चुनाव चिन्ह लिएर गएका उम्मेदवारहरूलाई पनि जिताउन हार्दिक अपिल गर्न चाहन्छु। अब हामी बिचमा कुनै स्थानीय तहको कुनै पनि त्यो ऊ छैन, भ्रम पनि छैन, के भन्छ हामीसँग कुनै हामीसँग कारण त्यस्तो हामीले चित्त दुखाउनु पर्ने, हिजोको दिनमा के भयो होइन, कसले कुन दलका नेताले के गरे भनेर हामीले उ गर्नुपर्ने ठाउँै छैन, चित्त दुखाउनु पर्ने ठाउँै छैन। हामी भावनात्मक रूपमा एक भइसकेका छौँ। अब हामी भौतिक रूपमा मात्रै गठबन्धन बने होइन, भावनात्मक रूपमा अरू 10 वर्षसम्म यो देशको शासन सत्ता सञ्चालन गर्न र जनतालाई समृद्धि दिने यो गठबन्धन बनेको। म फेरि धरानको समस्याको बारेमा फर्केर आउन चाहन्छु। धरानको समस्या जल्दो समस्या खानेपानीको रहेको छ। हामीले स्पष्ट भिजन भनेका छौँ, खानेपानी समस्या धरानको दीर्घायु स्थायी निराकरण गर्नका लागि कि सप्तकोशीबाट पानी ल्याउनुपर्छ कि होइन भने तम्बोरबाट पानी ल्याउनुपर्छ। तम्बोरबाट पानी कसरी आउँछ भन्ने तपाईँहरूलाई लागेको होला, आउँछ। धन्यवाद। यस कार्यक्रमका सञ्चालक नेपाल राष्ट्रिय संयुक्त निवृत्त कर्मचारी सङ्घका महासचिव मेरा श्रद्धेय दाजु कुमार श्रेष्ठज्यू, यो कार्यक्रमको अध्यक्षता गर्नुभएका सेवानिवृत्त भूतपूर्व प्रहरी कर्मचारी नेपाल सेना सबैको संयुक्त रूपमा हामीले एउटा निर्वाचन परिचालन समिति गठन गरेका।
क्षेत्र नम्बर 1 को महामन्त्री, यसरी प्रदेश नम्बर 1 को महामन्त्री, युवा नेता, हाम्रा विभिन्न समाजले चिनिएको व्यक्तित्व र अहिले प्रदेश 1 को क क्षेत्र नम्बर 1 क को हाम्रो प्रत्यक्ष तर्फको उम्मेदवार हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।